आजबाट चाहिँ औपचारिक रूपमा चाहिँ पार्लरको चाहिँ उद्घाटन पनि भएको छ। यो चाहिँ ठ्याक्कै शङ्खमूल चोकमै रहेको छ, असाध्यै राम्रो लोकेसनमा पनि रहेको छ। आज हामी लोकेसनकै कुराकानी पनि गर्नेछौँ र पार्लर विशेष पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you very much.
तपाईँको परिचयदेखि नै जाउँ होला। अब मायाज ब्युटी पार्लरको तपाईँ ओनर हुनुहुन्छ, सो थोरै परिचय।
ओके, मेरो नाम चाहिँ गीता गिरी मधिकर्मी हो। यो चाहिँ खासमा आजको हाम्रो चाहिँ एकाडेमी हो। हाम्रो पार्लर चाहिँ बानेश्वरमा पनि छ। यो चाहिँ एकाडेमी ओपनिङ हो। अनि तल चाहिँ जुन हाम्रो फर्स्ट ओपनिङ गऱ्यौँ त्यो चाहिँ हाम्रो एस्थेटिक सेन्टर हो। त्यहाँ चाहिँ स्पेसली स्किनको मात्रै कुराहरू, स्किनको मात्रै सबै टपिक हुन्छ। यहाँ चाहिँ ट्रेनिङ मात्रै हुन्छ। पार्लरको लागि चाहिँ हाम्रो बानेश्वर हो। अनि फेरि हाम्रो नेक्स्ट खुल्दैछ, त्यो चाहिँ हाम्रो राधे राधेमा खुल्दैछ।
अब आजको चाहिँ ट्रेनिङ सेन्टर ठ्याक्कै कस्तो राम्रो लोकेसनमा पनि रहेको छ। तपाईँको लोकेसन चाहिँ आज ओपनिङ भएको यो पार्लरको चाहिँ लोकेसन चाहिँ भनिदिनुहोस् त, ट्रेनिङ सेन्टर।
लोकेसनको लागि चाहिँ हाम्रो शङ्खमूल चोक हो, कुमारी ब्याङ्कको माथि। बानेश्वरबाट आउँदाखेरि चाहिँ यता पाटन हुँदै आउनुपर्छ। त्यो शङ्खमूल चोक भनेपछि थाहा हुन्छ।
अब मायाज ब्युटी पार्लर भनेर भनिसके पश्चात चाहिँ धेरैजनाको चाहिँ आशाको केन्द्र पनि रहेछ। अब आज तपाईँले अन्जु पन्त, निता ढुङ्गाना, मिस पबी लगायतका धेरै कलाकारहरू लिएर आएर चाहिँ ओपनिङ पनि गर्नुभएको छ, जुन सामग्री चाहिँ हामी दर्शकहरूलाई पनि देखाइरहेका छौँ। अब धेरै कलाकारहरू चाहिँ आइराख्नु भएको रहेछ। विगत कति वर्षदेखि चाहिँ सञ्चालनमा छ पार्लर?
यो धेरै वर्ष भइसक्यो, धेरै लामै समय भइसक्यो। यति वर्ष भनेर नभनौँ, तर 2 दशकभन्दा माथि नै भइसक्यो। हजुर
जस ग्राहकको मन चाहिँ जित्नु भएको छ।
हजुर हजुर, धेरै नै। त्यही भएर अब बुझिन्छ नि त के चाहिएको छ होइन, त्यो अनुसारले हामीले प्लानिङ गर्दै गर्दै नेक्स्ट ब्रान्चहरू गरिरहेको। यो धेरै अहिलेसम्मको यो 6-7वटै ब्रान्च चाहिँ भइसकेको छ हाम्रो।
जस्तो स्किनको लागि चाहिँ एकदमै धेरै अब कलाकारहरू अथवा धेरै दिदीबहिनीहरू चाहिँ स्किनको लागि धेरै खर्च गरिराख्नु भएको हुन्छ। सो तपाईँ आफै एउटा ब्युटिसियन भएको हिसाबले यो ब्युटी भनेको चाहिँ के हो?
खासमा त अब भित्री ब्युटीलाई ब्युटी मान्छन् नर्मली होइन, तर अब हाम्रोमा चाहिँ हामीले बनाउँछौँ कि जसको स्किन धेरै बिग्रेको छ, जो एकदमै धेरै प्रब्लममा हुनुहुन्छ स्किन बिग्रेर, त्यस्तोहरूलाई चाहिँ अझ हामी उहाँको स्किन रिपेयर गरेर मेन्टेन गरेर चाहिँ अझ राम्रो बनाउँछौँ। अब ब्युटी केलाई भन्ने कि अब धेरै नराम्रो स्किन, बिग्रेको स्किन राम्रो बनाएकोलाई राम्रो भन्ने कि इनर ब्युटीलाई राम्रो भन्ने, त्यो चाहिँ अलिक कन्फ्युज हुन्छु कि म यहाँ आइसके पछाडि कस्टमरहरूलाई लिएर।
अब यो मायाज ब्युटी पार्लरको मुख्य विशेषता चाहिँ के के छन् त? किन आउने यो पार्लरमा?
ओके, हाम्रो धेरै सबै छ। जस्तो तपाईँहरू ट्रेनिङ लिन चाहनुहुन्छ, अब नेपालमै कुनै केही काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि छ होइन, विदेश जान चाहनुहुन्छ उहाँहरूको लागि पनि छ। अब स्किनमा प्रब्लम आएको छ, हेयरमा प्रब्लम आएको छ, त्यसको लागि पनि छ। जो सबै सम्पूर्ण कुराको सल्युसन चाहिँ हाम्रोमा छ। ट्रेनिङदेखि लिएर सर्भिस सबै छ।
जस्तो अब अहिले त प्रोडक्टहरू राम्रो हुँदैन भनेर पनि धेरैले भन्नुहुन्छ कि होइन। अब मायाज ब्युटी पार्लरको चाहिँ प्रोडक्टमा चाहिँ तपाईँहरू कतिको चाहिँ सेन्सियर हुनुहुन्छ, कतिको एकदमै ध्यान दिएर चाहिँ प्रोडक्टहरू चाहिँ युज गर्नको लागि चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई भन्नुहुन्छ?
मेन नै त्यही हो। जस्तो इन्ग्रिडियन्ट्स नलेज छैन भनेदेखि स्किनमा सुट हुँदैन। हामीले चाहिँ मेन स्किन स्टडी गरे पछाडि अनि उहाँहरूको स्किनमा के चाहिएको छ त्यो अनुसारले चाहिँ हामीले प्रोडक्ट दिन्छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो 99%लाई राम्रै भइरहेछ।
अब अहिले ठ्याक्कै फोन गरेर आउने त धेरै हुनुहुन्छ होला है पार्लरमा?
हजुर, आउनुहुन्छ, पर्सनली आउनेहरू नै धेरै हुनुहुन्छ।
पर्सनली आउनु
त्यही भएर हाम्रो सेलिब्रेटीहरू पनि धेरै नै आउनुभएको छ। अघि जस्तो मिस पबिले गर्नुहुन्छ, राधा म्यामले गर्नुहुन्छ, अन्जु म्यामहरू, उहाँहरू अरू पनि धेरैजना कलाकारहरू हुनुहुन्छ। उहाँहरू यहाँ हाम्रोमा सेटिस्फाइड रिजल्टै हुनुहुन्छ।
भक्तपुरमा चाहिँ के हो तपाईँहरूको यो ट्रेनिङ सेन्टर मात्र हो कि पार्लर नै हो कि के हो भक्तपुरमा चाहिँ तपाईँहरूले खोल्न लाग्नु भएको?
भक्तपुरमा चाहिँ दुइटै हो, भक्तपुर राधे राधे, त्यहाँ चाहिँ दुइटै हो। हाम्रो एस्थेटिक पनि हुन्छ, प्लस पार्लर पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ। त्यो चाहिँ सम्पूर्ण झन् यहाँ चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट गऱ्यौँ, तल एस्थेटिक मात्र गऱ्यौँ, माथि ट्रेनिङ गऱ्यौँ, अब बानेश्वरमा पार्लर भयो, त्यहाँ चाहिँ तिनटै मिक्स हुन्छ।
सो काठमाडौँ हुँदै भक्तपुर पुग्नुभयो, सम्पूर्ण नेपालमै छाउने मन छ कि छैन हजुरको यो ब्रान्ड?
अनि भक्तपुरमा त हाम्रो धेरै पुरानो हो, अझ यहाँभन्दा धेरै पुरानो हो। हामीले सिफ्ट मात्र गरेको।
नेपालभरि अथवा काठमाडौँभरि चाहिँ कतिवटा छन् त तपाईँहरूको शाखा चाहिँ?
पहिला चाहिँ धेरै थियो, बिस्तारै माइनस गर्दै फेरि प्लस गर्दै गर्दा अहिले 4वटा।
चारवटा छ है। कहाँ कहाँ छ त्यो पनि भनिदिनुहोस् न।
यहीँ दुईवटा भइहाल्यो शङ्खमुलमै, अनि बानेश्वर आइप्लेक्समा अगाडि, अनि अब राधे राधे।
अब राधे राधे लगभग चारवटा चाहिँ ब्रान्च अहिले नै छ होइन।
हजुर,
विश्वास कतिको जित्नु भएको छ?
विश्वास जितेरै होला सायद, सबैले मन पराएर आँट हिम्मत भएको होइन, अगाडि नयाँ गरौँ के गरौँ भन्ने विश्वास जितेरै होला सायद।
अब 2 दशक लामो यात्रा तपाईँले ब्युटी पेसामा चाहिँ बिताइसक्नु भएको छ। जस्तो छोरी मान्छेहरूलाई चाहिँ यो पेसाको लागि चाहिँ फ्यामिलीबाट चाहिँ त्यति धेरै सपोर्ट नगर्ने खालका कुराहरू चाहिँ हामी धेरै नै सुनिरहेका हुन्थ्यौँ। स्टार्टिङमा कतिको गाह्रो थियो हजुरलाई पनि यो क्षेत्रमा काम गर्नको लागि चाहिँ?
हजुर, स्टार्टिङमा चाहिँ धेरै गाह्रो छ, गाह्रो भयो, तर अब सपोर्टिङ नै हुनुहुन्छ मेरो फ्यामिलीहरू, त्यस्तो हुनुहुन्न। अहिले त हस्बेन्डलाई पनि यहीँ लिएर आएको छु होइन, यही फिल्डमा हुनुहुन्छ, त्यसले गर्दा सपोर्टिङ नै हुनुहुन्छ सबै।
प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ तपाईँको स्टार्टिङमा यो क्षेत्रमा लाग्नको लागि?
त्यस्तो चाहिँ छैन माइन्डमा, यो भन्ने चाहिँ छैन।
त्यस आफ्नो इच्छाले नै यो पार्लर यो क्षेत्रमा लाग्नुभयो, पार्लर हुँदै अब अहिले यत्रो ठुलो चाहिँ तपाईँले आफैले ट्रेनिङ सेन्टर सञ्चालन गरिराख्नु भएको छ, कतिको प्राउड फिल हुन्छ आफ्नै काम देख्दा चाहिँ?
रमाइलो लाग्छ। कोही पीडित भएको, टेन्सन भएको मान्छेलाई होइन, त्यो टेन्सन फ्री हुन्छ नि त। जब अब कुनै स्किन बिग्रिएर कति टेन्सनमा आउनुहुन्छ, हामीले ट्रिटमेन्ट गरेर पठाउँछौँ, ह्याप्पी भएर जानुहुन्छ होइन। अब जस्तो ब्राइडलकै कुरा पनि भनौँ न, अब एउटा हामीले गरेको कामले खुसी भएको देख्न पाउँदा चाहिँ खुसी लाग्छ एकदम।
तपाईँको अन्डरमा अथवा तपाईँले अब अहिले चारवटा पार्लर सञ्चालन गर्दै गर्दा कतिजनालाई चाहिँ रोजगारी दिइराख्नु भएको छ?
हजुर, 20 जना प्लस हुनुहुन्छ। हजुर,
20 जनालाई चाहिँ तपाईँले नेपालमै रोजगार दिइराख्नु भएको छ। जस्तो दिजु कतिपय चाहिँ के पनि हुन्छन् भने नेपालमा चाहिँ केही पनि गर्न सक्दैन अथवा नेपालमा चाहिँ राम्रोसँग कमाइ गरेर गरी खान सक्दैन भन्नेहरूलाई चाहिँ तपाईँ अब यत्रो पार्लरको सञ्चालक भएको हिसाबले केही छ उहाँहरूको लागि सुझाव चाहिँ?
गर्नेलाई धेरै कुरा छ, अब त्यो एकैचोटि नगर्नेलाई त त्यो छैन भन्छु। अब हामीले गरिरहेछौँ, मेहनत गरिरहेछौँ, अब बाहिर गएर पनि गर्ने मेहनतै हो होइन। अब बाहिर गएर गर्नु र यहाँ गर्नु मेहनत त एउटै हो। यहाँ पनि छ, बाहिर अलग होला, तर यहाँ पनि छैन चाहिँ भन्दिनँ। अब हामीले राम्रै गरिरहेछौँ, बाहिर जानु पर्दैन, राम्रै हुन्छ।
नेपालमै पनि केही त गर्न सकिन्छ नि।
हजुर, मजाले सकिन्छ।
अब अरू अरू विशेषता के के छ त मायासको? जस्तो अब अहिले पोतो 100% हराउँछ अथवा अनुहारमा आएका चायाहरू तिलकोटीहरू हराउँछ भनेर चाहिँ विभिन्न पार्लरहरू चाहिँ फेक खालका प्रोडक्टहरू पनि दिइराख्नु भएको छ होइन? त्यस्तो पार्लरहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँ त 2 दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ नि त, कति धेरैको मन पनि जितिसक्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब 100% भन्ने त केही पनि हुँदैन होइन। अब आफूले स्टडी गर्दै जाँदाखेरि एउटा सेड्युलमा राखेर कस्टमरहरूलाई गाइड गरेर स्किनको प्रब्लमहरू चिनेर सही इन्ग्रिडियन्ट्स दिए भएको प्रडक्टहरू दिँदाखेरि रिजल्ट चाहिँ आउँछ। तर त्यो 100% भनेर चाहिँ हामी चाहिँ भन्दैनौँ, रिजल्ट चाहिँ आउँछ। अब कति पर्सेन्ट आउँछ भनेर त्यो पर्सेन्टेज पनि क्यालकुलेसन गर्नु चाहिँ सकिँदैन।
जस्तो अब अहिले त धेरै पार्लरहरूले एकदमै कम बजेटमा कपालमा केराटिन गर्ने होइन, हाइलाइट गर्ने, फेसियल गर्ने भनेर पनि भनिराख्नु भएको छ। तपाईँहरूको चाहिँ केही त्यस्तो निश्चित रकम चाहिँ खुलाउन मिल्छ केराटिनको, हाइलाइटको, फेसियलहरूको चाहिँ त्यस्तो केही निश्चित छ?
अब निश्चित भन्यो भने फेरि कन्ट्रोभर्सीमा परिन्छ होइन। तर त्यो एकदमै लो प्राइसमा जसले काम गर्छ त्यसको प्रडक्ट चाहिँ राम्रो हुँदैन, प्रडक्ट पनि लो क्वालिटीकै हुन्छ, रिजल्ट पनि लो क्वालिटीकै हुन्छ जस्तो लाग्छ। किनभने हामीहरूले नै गरेका छौँ होइन। त्यो अब एकदमै लो क्वालिटीमा गएर बजेटमा गएर गर्दाखेरि रिजल्ट राम्रो चाहिँ आएको मैले पनि फिल गरेको छैन। त्यसले गर्दा त्यति धेरै लो क्वालिटीमा गएर म चाहिँ काम गर्दैन।
नर्मली कति जतिमा हुन्छ यहाँ चाहिँ?
अब एकदमै अफरमा भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो गर्छौँ भने अफर कसरी हाल्छौँ भन्दाखेरि चाहिँ कस्टमरहरूलाई चाहिँ अफर दिने भनेको चाहिँ कम्पनीसम्म अलि धेरै सामानहरू लियो, कम्पनीहरूसँग धेरै सामान लिएपछि उनीहरूले केही हदसम्म हामीलाई डिस्काउन्ट गरिदिन्छ अथवा कुनै कुनै प्रडक्टहरू गिफ्टै दिन्छ, अनि त्यो चाहिँ हामीले अफरमा हाल्न सक्छौँ क्या, त्यसरी चाहिँ मिलाउन सक्छौँ। नभए अब एउटा व्यापारी फाइदा बिना त काम गर्ने कुरो भएन, सेवाको लागि त गर्नु सक्दैन, उसमा हरेक कुराहरू युटिलाइज भइरहेको हुन्छ होइन। अब केराटिनै गर्दाखेरि बत्ती गइरहेको हुन्छ होइन, अब स्टाफहरू गइरहेको हुन्छ, त्यहाँ मेहनत गइरहेको हुन्छ, प्रडक्ट गइरहेको हुन्छ। अब आफूलाई अलिकति पनि फाइदा नराखी त कसले काम गर्छ? त्यो काम गरिन्छ भने त त्यो व्यापारी नै भएन होइन।
ओके, अन्तिममा पनि छौँ। अब यो ठ्याक्कै शङ्खमुलको चोकमै कुमारी बैङ्कको चाहिँ माथिल्लो फ्लोरमा चाहिँ तपाईँको Maya's beauty parlour and training centre चाहिँ आजबाट उद्घाटन पनि भएको छ। हेरेर बस्नुहुने धेरै दर्शकलाई चाहिँ के भन्नुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ? फेसिलिटीहरू त तपाईँले अघि भनि पनि सक्नुभएको छ, सो अन्तिममा के भन्नुहुन्छ?
ओके, सबैजना आउनु होला। अफरहरू त छ, तर त्यस्तो एकदमै डाउन गरेर अफरहरू पनि हामीले हाल्दैनौँ र प्रडक्टहरू पनि त्यही अनुसारले राम्रै चलाउने हुन्छ। त्यसले गर्दाखेरि अफर चाहिँ छ, आउन सक्नुहुन्छ। सबैमा 50% डिस्काउन्ट अफरै राखेको छु। यो 50% डिस्काउन्ट अफर भनेको चाहिँ प्रडक्टमा चाहिँ हामीलाई घाटै हो, एउटा ब्रान्डिङको लागि चाहिँ हामीले अफर राखेका छौँ। त्यसले गर्दा मौकाको फाइदा उठाउनुहोस्, एक हप्ताभित्र आउन सक्नुहुन्छ। सबै जे गरे पनि यहाँ चाहिँ 50%मा हामीले सर्भिस गर्छौँ 1 विकको लागि चाहिँ।
ओके, 1 विक, किनभने यो अहिले भर्खर स्टार्टिङ।
यो ओपनिङ हजुर, ओपनिङ फेज भएको भएर।